Hello hello everyone, good morning सबैजनालाई नमस्ते। म सिजा गुरुङ, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरू सबैजनालाई। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि आज चाहिँ धेरै बेटर भइसक्यो, रुगा पनि लगभग निको हुन लाग्यो। अनि आज चाहिँ भ्लग मैले घरको मर्निङको धन्दाहरू सबै भ्याएर सुरु गरेँ, किनभने सबै फ्यामिली जम्मा भएको, त्यही भएर गजङ गजङ भयो। सो अर्को भुन्टीहरू नै आइपुग्यो। सो मैले चाहिँ आज दिनबाट सुरु भ्लग गरेँ। अहिले चाहिँ अब हामी चाहिँ अब आज जन्ती आउने दिन, सो के के गरिन्छ दिनभरिमा हजुरहरूलाई देखाउने नै छौँ, तर बिजी बिजी छौँ। त्यही हो, आज चाहिँ अलरेडी यहाँ दाईहरूले मैले धोयो बाख्रा लिएर आइजानु भयो। उमेश दाई, बाबा, यही भदाहरू यस्तो हिँडिरहेछ, माछा बोक्दै हिँडिरहेछ। बाबा भट्टी जानुभयो अरे, माछा लिएर आउनु भयो अरे। यी भदाहरू माछा बोक्दै हिँडिरहेछ। सानो अबे फिस बोकेर हिँडिरहेछ। ठुलो भदाको यहाँ चाहिँ पानी फाल्यो, पानी हाल्ने हो नि त, फेरि माछा आयो हुन्छ, ए हुन्छ। कसले लिएर आएको माछा? बाजेले लिएर आएको। बाख्रा चाहिँ अलरेडी तिनवटा आइसक्यो। ए यिनीहरूले त माछा लिएर हिँडेछ बेसरी। यहाँनिर मछली, यो हाम्रो चेपे खोलाको माछा हो गाइस। अनि त्यहाँदेखि मम्मीले यहाँ काट्नु नि त, बुढीमा काट्नु, काट्दै हुनुहुन्छ आमुले। सट्ट लाएर।
लभले ठुल्ठुलो चौडा खाइरहोस्।
हजुर हजुर, कसले हो बोलाएको? यहाँनिर भाउजूले के लाउँदै हुनुहुन्छ? कति केजी लिएको? धेरै रहेछ त।
यो त 2 केजी बढी छ।
ए हाम्रो गाउँमा चाहिँ यस्तो माछा पाइन्छ है गाइज। हाम्रो कान्छी भाउजू, कान्छी भाउजू।
सला माछा।
अब ए माछा लिएर त्यसले, खोइ तिम्रो माछा?
असलाको नाम पनि भन्नु पर्यो नि त माछा।
आछाला माछा हो यो, बुदुना माछा हो। असला माछा र बुदुना माछा के। फिस फ्राई गर्दै हुनुहुन्छ। यहाँनिर दाल पाक्यो हाम्रो, आमाले म्यारिनेट गर्नुभएको।
पर्दैन पर्दैन, यो काठ भने।
किन मेरो भुन्डुको काट्यो हे मम्मी? मेरो काट्यो,
फोहोर भयो क्या?
होइन,
मेरो काट्यो, फिस काट्यो मेरो सानोको। हे मम्मी नकाट्नुहोस् भन्नुपर्छ नि त। ओ चाहियो, बोको लिएर आउनु, बोको लिएर आउनु त। ल फिस चाहियो रे बजारलाई, फिस अघि बोकेर हिँडेको। यहाँनिर फुलमाला हुँदैछ, यतातिर खसी काट्दैछ हौ भदारको पारा। के हो तिमीहरूको पारा?
बाबु दाँतै नपुग्ने खाना त्यहाँ हालो।
हो लडेको हो, धोइदिएन र मुख।
लड्यो क्या हो त? ए यो त बिहान बाजेसँग जाँदा लडेको रे।
सानो
यो पहिला यताको खोल न यो।
ए भदाहरू यहाँनिर रोटी पोल्दै हुनुहुन्छ आमाहरू, फुपू। ए धुवाले यहाँ उस भयो। गुरुङले रोटी हाल्यो।
आमाले त यसरी मिलाउने नि
हो सही सही सही, दामी दामी, बल्ल राम्रो भयो है। यति नराम्रो पोलेछ यसले, अहिलेको घाम चाहिँ राम्रो भयो।
धेरै पछिको होइन हो, त्यसरी त गोलो ल।
यहाँ चाहिँ लसुन केलाउने प्याज केलाउने पार्टीहरू हैन, खत्रै छ। यहाँ चाहिँ पुरा खसी कटिङ हुँदैछ हैन। यहाँ चाहिँ आन्द्रा भुँडी बनाउँदैछ खसीको हाम्रो। यहाँ चाहिँ पुरा बाख्रा पोल्दै हुनुहुन्छ हैन, बाख्राको टाउको पोल्दै। हाई भन्नु, यसो गर्नु। कुन्टेछ हाई हाई। यो चाहिँ पुरा बेलुन डेकोरेसनको लागि हैन, I love you वाला पुरा बेलुन। हाम्रो चाहिँ भान्जी र बहिनीले बेलुन फुक्दैछ। यस्तो पुरा बिहेको तामझाम चल्दैछ हैन।
चाहिँ रोटी पोल्ने कार्यक्रम हुँदैछ,
बोल्ने
रमाइलो हुँदैछ है, रमाइलो हुँदैछ।
लुगा त
ल है, रोटी पोल्ने मान्छे चाहिँ खत्रै हुनुहुन्छ है। ओहो, रोटी त दामी भयो त।
कहाँ कहाँ खाली हुन्छ त्यहाँ त्यहाँ हाल्ने त उनी।
दामी भएछ हजुर।
पनि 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 यहाँ छ
दैनीको बिहेको रोटी पोल्दा तपाईँलाई कस्तो लागिरहेछ त?
हामीलाई त बेसरी मजा लागिरहेको।
अनि छोरीको रोटी छोरीको बिहेको रोटी पोल्दा कस्तो लागेछ त हजुरलाई?
धेरै धेरै खुसी लाग्छ मलाई त। रोटी नै राम्रै भएको छ, मेरो छोरीहरूले हालेको हो, एकदम राम्रो छ।
मैले भएन, मजा
रोटी पोल्दा चाहिँ कस्तो लागिरहेछ त हजुरलाई?
ए यहाँ रमाइलो लागिरहेको खै आमा, ए मेरो यहाँ रोटी बिग्रियो तिमीहरूले।
तिमीलाई चाहिँ रोटी निकाल्दा कस्तो लागिरहेछ त?
मलाई बहिनीको बिहेको रोटी निकाल्न एकदम रमाइलो।
तिमीलाई चाहिँ तिम्रै बिहेको रोटी के अरे सजाउँदा कस्तो लागिरहेछ?
गर्ने हो गर्ने हो
अब के गर्नु, गर्नै पर्यो होइन। दुली भन्ने कुरो त छुट्टै ठाउँमा छ, यहाँ काम पनि गर्नु पर्यो।
दुलीको ठाउँमा दुली छ, काम गरेर आज मेरो छोरीले दुली हुनु परे पनि धेरै धेरै काम गर्नुभएको छ।
काम धेरै गर्यो, त्यति नै निकालेको।
धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद, आशीर्वाद छ मेरो छोरीहरूलाई। मेरो नन्द पनि अस्ति नै काम गर्नुलाई व्यस्त।
पुरा रातो रोटी पोल्नु है, रातो रोटी।
यहाँनिर के भन्छ यो गेट बनाउँदैछ, के हो भन्छ यसलाई? गेट, नेपाली गेट बन्दैछ यहाँ ब्यानरले फेरि दाजुभाइहरूले। यहाँनिर डेकोरेसन चल्दैछ बहिनीहरूले गरेको। यहाँनिर कार्पेट टाँसिँदैछ। यो खास
एउटा गेट हाम्रो यहाँनिर छ, मेन गेट।
ए भदाहरूले पो बेलुन त हाम्रो गाउँले हो। होइन उ त्यो लोटा चाहिँ
हाम्रो यहाँ मेहन्दी बनाउने कार्यक्रम सुरु हुँदैछ।
ठिक छ।
सुरु हुँदैछ मेहन्दी लाउनलाई।
आज झन् कसिनुपर्छ अब भोलि।
फुपूहरू आउनु भएको छ आन्टीको बिहेमा। यहाँ मेहन्दी कार्यक्रम सुरु हुँदैछ। यहाँ जन्तेरीको लागि खाजाहरू रेडी हुँदैछ, जन्तेरी आउँदैछन्। गेट यहाँ पनि छ अर्को गेट घरको। यहाँ हाम्रो भुन्टु छ। हाई हेलो,
मैले आएको।
मैले आएको। यहाँ मम्मी बुझीहरू हुनुहुन्छ। हाम्रो यहाँ मेहन्दी बनाउने कार्यक्रम सुरु हुँदैछ। सुरु हुँदैछ मेहन्दी लाउनलाई।
आज झन् कसिनुपर्छ अब भोलि।
फुपूहरू आउनु भएको छ आन्टीको बिहेमा। यहाँ मेहन्दी कार्यक्रम सुरु हुँदैछ। यहाँ जन्तेरीको लागि खाजाहरू रेडी हुँदैछ, जन्तेरी आउँदैछन्। मेहन्दी कार्यक्रम हुँदैछ यहाँ। यहाँ यति भइसक्यो।
यो सानोले लाउने
सानो अविनाश मेहन्दी लगाएको दिदीले लगाइदिएको? Thank you भन्नु नि दिदीलाई।
दिदीले लगाएको भन न। यो होइन बाबा मेटन।
मेटन हुँदैन, मेट्न।
नमेट्ने कस्तो न।
कार्यक्रम हुँदैछ। हाम्रो आन्टीको एउटा हात सकियो, अर्को हात स्टार्ट हुँदैछ। यता हाम्रो माइजूको बन्दैछ।
हाई, हामीले मेहेन्दी सेरेमनी गर्दैछौँ।
यता बुझीहरू हेरिरहनु भएको छ।
हेर्दैछ।
यता अब तयारीहरू हुँदैछ। यहाँ सानो भुटुले मादल बजाउँदैछ। हाम्रो बहिनी चाहिँ घर चाहिँ बस्न नहुने रे, जन्ती हेर्न नहुने रे, त्यही भएर बुझीको घर जाने। अब मेहेन्दी लगाएर होइन पुरा रेडी।
आधा मात्रै लगाइराखेको छ।
हाम्रो भाइको हातको के अरे नामको मेहेन्दी लगाउनु भएको छ होइन त। ल let's go now, let's go let's go.
आमा नाना
यता पुरै जन्तीलाई खाजा खाने ठाउँ बनाउँदै हुनुहुन्छ आमाहरूले होइन। अब चाहिँ आमाहरूले राडी बक्खु चाहिँ रेडी गर्दै हुनुहुन्छ होइन। जन्ती चाहिँ माथि डाँडामा आइसकेको छ। ऊ माथि जन्ती चाहिँ ऊ माथि छ होइन, बज्दैछ पुरा। जन्ती पर्साउनको लागि चाहिँ सबैजना रेडी अवस्थामा हुनुहुन्छ। हाम्रो नानी गुरुङ यहाँ जन्तीको वेटिङमा होइन त, हामी जन्तीको वेटिङमा होइन त। यता आमाहरूले चाहिँ दुलालाई ओढाउनुहुन्छ अरे है।
जम्मै।
बिहेको रमझम पुरा। हाम्रो चाहिँ बहिनीले चाहिँ के गर्ने रे, तमर्की भनेको के रे, तमर्की चाहिँ फाल के रे, जन्ती पाटेलाई चाहिँ हान्ने रे होइन।
जन्ती पार्टीलाई हान्ने भन्,
तमर्की फाल्नको लागि चाहिँ रेडी छ हाम्रो बहिनी। हामी चाहिँ यो के गर्ने रे, यो चाहिँ तमर्की होइन, जन्ती पार्टीलाई हान्ने रे, मजाले हान्ने भनेछ होइन।
जन्ती पार्टीलाई हान्ने।
अब हाम्रो केराको भन न यसको विषयमा केही थोरै।
केराको नाम के, केराको बोक्रा खम्बा काटेर नै
केराको बोक्रा होइन त, खम्बा। अँ
मम्मी माथि जाउँ न, गाडीमा जाने।
जन्तीको वेटिङमा होइन त हामी एकदम।
एकदम।
हाम्रो उता दाजुभाइले पनि जन्तीको
उस्तो दिएछ।
वेटिङमा होइन त हामी। यहाँ चाहिँ यति जम्मा छ होइन। अनि फेरि अब त्यता पनि छ हाम्रो, यता पनि हामीले रेडी पारेर राखेका छौँ यहाँ हान्ने भनेर। यो चाहिँ तमर्की हान्नलाई चाहिँ रेडी हुँदैछ है। जन्ती चाहिँ ऊ त्यहाँ आइपुगिसक्यो। हामी चाहिँ पुरा यहाँ रेडी होइन त माया दिदी, हान्नलाई रेडी होइन त?
हजुर
अँ ल प्रिया बहिनी रेडी होइन?
रेडी हो।
यो चाहिँ एकदमै चम्केछ है हान्छु भनेर, यसले कसरी हान्छ हेरौँ अब।
त्यता हान्छु भनेको त
दमाईले नहान्दै दमाईले।
ए अँ थाहा छ।
जन्ती त खोइ।
होइन दमाई छ कि अगाडि नहान्नु के, दमाईलाई अगाडि नहान्नु है।
बिहेको रमाइलो हुँदैछ। उनीहरू त आफै नाच्छु भनेर त्यो भएरै आएर है। हाम्रो पछि गर्ने होला नि त। ल के कसरी हो भ्लग बनाउने होला नि होइन। हाई भनिदेऊ, हाई पच्यो भनिदेऊ, हाई पच्यो भनिदेऊ। हाम्रो काकालाई झ्याउलाइसकेको छ। साली यहाँ छ, भेना त्यता।